चलचित्र नम्बरी सुनले नम्बरी सुन नै दान गर्दै हुनुहुन्छ सुनको खुकुरी। जोरदार ताली बजाइदिनु होला। पूज्य महाराज श्री अग्रभागमा आइदिनु होला, कृपया अग्रभागमा गइदिनु होला। जोरदार ताली बजाइदिनु सबैजनाले। विशेष सम्मान यो महत्त्वपूर्ण घडीमा चलचित्र नम्बरी सुनबाट एउटा खुसीको कुरा बताइदिन्छु। कोटिहोम ज्ञान महायज्ञमा धेरैले विभिन्न उपहारहरू ल्याएर पूज्य महाराज श्रीलाई बधाई स्वरूप अभिनन्दन गर्नुभयो, तर र महाराज श्रीलाई सुनको खुकुरी प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदीपजी आफैमा कलाकार निर्देशक हाम्रो प्रदीपजी विशेष सम्मान छ। प्रदीपजीले यसको चाँजो पाँजो मिलाउनु भएको छ, सुनको खुकुरी लगाइदिँदै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। जय होस्, विशेष सम्मान छ, विशेष आभार छ। चलचित्र नम्बरी सुन साँच्चीकै नम्बरी बनोस्। कोटिहोमको तर्फबाट र पशुपतिनाथको यो पाशुपत क्षेत्रबाट विशेष शुभकामना यहाँहरूलाई। एकपटक सबैले जोरदार ताली बजाइदिनु होला। र उहाँहरूकै स्वागतार्थ यति बेला भने मानव सेवा फाउन्डेसनले तयार पारेको नृत्य यहाँहरूका बीचमा राख्दैछौँ। कलाकार बहिनीहरूलाई स्वागत गरिदिनु होला जोरदार तालीका साथमा। गर्दै आरतीको कार्य प्रारम्भका निम्ति म अनुरोध गर्न चाहन्छु र गायनका निम्ति कलाकारज्यूहरूलाई हार्दिक आग्रह छ। ल, यति बेला महाराष्ट्रीको आरती हाम्रो बीचमा मैले देखिरहेको छु। चलचित्र क्षेत्रका
हेलो। हरिः ॐ मा चन्द्रमा मनसो जातचक्षो सूर्यो अजायत श्रोत्राद् बाह्यस्य प्राण। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन।
आज साँच्चीकै हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व सरोज खनालजीको आगमन भएको छ। जोरदार तालीले स्वागत गरौँ। यसै गरी निर्माता नारायण खाती हुनुहुन्छ, जो आफैमा कलाकार पनि हुनुहुन्छ, जोरदार तालीले स्वागत गर्ने होला। यसै गरी हाम्रो बीचमा गौरव पहाडी हुनुहुन्छ, आदरणीय व्यक्तित्व, यहाँलाई पनि आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छौँ। जो नायक हुनुहुन्छ अस्मिता बस्नेत, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी मन महर्जनजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। गीता अधिकारी, यहाँलाई पनि विशेष सम्मान स्वागत गर्न चाहन्छु। त्यसै गरी कङ्गना गिरी बाल कलाकार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो ऐतिहासिक कोटिहोममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, विश्वविख्यात कथावाचक बाल योगेश्वर श्री विजय कृष्णमूर्ति महाराज, अयोध्याका उत्तराधिकारी गुरु महाराज, राम कथावाचिका चन्द्रकला सतीज्यू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा म कलाकार सरोज खनालको हार्दिक नमन टक्र्याउँछु, अर्पण गर्नुहोला।
हुन त हामी यहाँ एउटा भक्तिभावले कथा वाचन, गुरुहरूको आशिष लिन उपस्थित भएका हौँ र पनि हामी एउटा सूचना, यस महाउत्सवमा एउटा सूचना प्रवाह गर्न भनेर उपस्थित भएका छौँ। यही साउन 25 गतेदेखि नेपालका सम्पूर्ण चलचित्र भवनहरूमा नारायण खातीज्यूले बनाउनु भएको, राजु गिरीले निर्देशन गर्नुभएको, गौरव पहाडी, म लगायत सम्पूर्ण कलाकारहरूले अभिनय गरेको चलचित्र प्रदर्शन हुँदैछ। यो चलचित्र विशेष गरी यो तीजको माहौलमा प्रस्तुत हुँदैछ, किनभनेदेखि यस चलचित्रको हेर्न आउने हुने दर्शकहरूमध्येबाट 12 जना दर्शकहरूले, जो भाग्यमानी दर्शक हुनुहुन्छ, उहाँहरूले सुनको माला, चन्द्रहार जित्न सक्नुहुन्छ। आजसम्म हामीहरूले सयौँ चलचित्रहरूमा अभिनय गऱ्यौँ, यहाँहरूले सिर्फ टिकट काटेर दिने काम गर्नुभयो। योपल्ट हामीहरू तपाईँहरूलाई उल्टो उपहार दिने जमर्को गरिरहेका छौँ। यसका मलाई विश्वास छ यो तीजको माहौलमा तपाईँको माइतीको तर्फबाट यो उपहार स्वीकार्न हुन अनुरोध गर्छु। आएर टिकट काट्नुहोस् र त्यो टिकटबाट हामी लक्की ड्र निकाल्छौँ। 12 जनालाई मोतीको चन्द्रहार अर्पण गर्छौँ। मलाई विश्वास छ यहाँले साथ दिनुहुन्छ, आजसम्म साथ दिनुभएको छ। चलचित्रको नाम नम्बरि सुन हो। साउन 25 गतेबाट नेपाल अधिराज्यभरि प्रदर्शन हुँदैछ। आफूलाई पाएक पर्ने नजिकको थिएटरमा गएर यो चलचित्र हेरेर नेपाली धर्म संस्कृतिलाई जसरी जगेर्ना गर्नुभएछ त्यसरी नेपाली चलचित्रलाई पनि जगेर्ना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नम्बरि सुन।
विशेष सम्मान छ, जोरदार ताली बजाइदिनु होला आदरणीय व्यक्तित्व सरोज खनालको सम्मानमा। र अब भने
सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ। ॐ शान्तिः शान्तिः शान्तिः।
हरिओम बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको जय होस्। आउनुहोस् वरिष्ठ कलाकार, सधैँ अत्यन्त आदरणीय व्यक्तित्व जसको जीवनी तपाईँ र हाम्रो आदर्शको प्रेरणाको स्रोत बनेको छ, श्रद्धेय वरिष्ठ कलाकार अभिनेता सरोज खनालज्यूलाई आफ्ना सार्वजनिक संक्षिप्त आशीर्वचन प्रस्तुतिका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार।